हे चरी बस्यो रुखैको सैसैमा, माया बस्यो कलिलो बैसैमा, चरीले हान्नै लाग्यो बेग, यो सुकुमायालाई ए बिर्खे छेक्न बाटो छेक भन्न हुन्थ्यो। बसेको बेलामा के बाटो छेक्ने?
बाटो छेकेर अनि क्या गर्छु नि बाटो छेकेर?
बाटो छेकेर तँलाई म प्रपोज गर्छु नि त।
तिमीले कसरी प्रपोज गर्छौ होला है?
कसरी अहिले नभन, पछि भनौँ होला। अब अहिले यसरी प्रपोज गर्छु भन्यो भने त तँ मान्दै मान्दैनस् नि। अनि एउटा कुरा के सुकुमाया, आज चाहिँ नि हामी के गर्नु पर्यो भन्दाखेरि तैँले मेरो इन्टरभ्यू लिनु पर्यो, मैले तेरो इन्टरभ्यू लिन्छु क्या, कि कसो?
सबैभन्दा पहिला म तिम्रो इन्टरभ्यू लिउ कि जस्तो भए भाइ मलाई त।
गोला पर्था गरौँ भने खै केही छैन त, ल लेडिज फर्स्ट।
अच्छा, अनि तिमी असटीले यस्तो यो दारा सारा देखाएर जतिखेर हे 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 गर्छ, त्यो किन गरेको भनिदेऊ त?
यो चाहिँ अब यो दारा हालेपछि फिल आउँदो रहेछ क्या, जस्तै बोल्दाखेरि हुन्छ नि।
कहाँ यो दारा हालेको पो हो?
ए यो दारा यो त झिक्न पनि मिल्छ, ए ए अब हाल्न पनि मिल्छ हेर, ए पैसा न पैसा टिकट ट्यास।
अच्छा, तिमीले त नक्कली दाँत पो हालेछ र है?
अनि तँ पनि त नक्कली होस् नि। अब तँ मान्छे चाहिँ खड्का, तेरो थर चाहिँ खड्का, तर क्यारेक्टर चाहिँ नेवारी गरेको छस् के। अनि तँ नक्कली होइन त, कसरी गर्छस् हौ यो सब?
अच्छा, अनि मैले गरे हो र भनेको त्यो स्क्रिप्ट राइटरले स्क्रिप्टमा यस्तो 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 भनेर तपाईँ बोल्नु भनेर लेखिदिन्छ, डाइरेक्टरले तपाईँ यस्तो बोल भनेर सिकाइदिन्छ, अनि म त कलाकार भएपछि जे सिकाउँछ त्यही गरिदिनु पऱ्यो नि त, धर्म हो नि त।
अनि तँलाई अप्ठ्यारो हुँदैन यो सुकुमायाको क्यारेक्टरमा चाहिँ ठ्याक्कै ठ्याक्कै नेवारकै निकाल्छस्, अनि तँलाई अलिअलि गाह्रो साह्रो अप्ठ्यारो केही हुँदैन?
गाह्रो त हुन्छ नि है, यस्तो यस्तो बोल्दा बोल्दा मेरो त घाँटीको नसा चुर्रिएला जस्तो हुन्छ भनेको।
अनि यो कपाल पनि नक्कली हो जस्तो लाग्छ मलाई।
अच्छा, अब यस्तो नगर न।
यहाँ पख्न, यहाँ देखियो के? देखियो, माथि ढाक्न।
ए, यस्तो। ए, यस्तो हो, यो कपाल यस्तो हाल्यो भनेदेखि चाहिँ नक्कली देख्छ भनेर नक्कली हालेर नक्कली भएको है। अनि अझ पछि म उज्लीहरू बन्छु नि, त्यतिखेर चाहिँ म यस्तै कपालहरू निकाल्छ, अनि त्यसपछि म उज्ली जस्तै बोल्छु क्या त।
अनि तँलाई एउटा कुरा सोधौँ, सोध्न मन लाग्यो के, सोधौँ?
अच्छा, अब यहाँ कार्यक्रम सुरु भएदेखि तिमीले मात्रै सोधेको सोधेछ है। अच्छा, मलाई पनि सोध्न मन लागेछ, म सोध्छु, तिमी त्यसको उत्तर देऊ है त।
सोध सोध, I am ready.
अच्छा, तिमी पहिला पहिला त्यो मेरो बासाई भन्ने सिरियलमा तिमी गाह्रो छ मलाई भन्थ्यौ है, लास्टमा त तिमी आफैले गाह्रो छ भन्ने त्यो सिरियलै बनाइदिएछ त, किन त्यस्तो गरेको?
अब यसको कहानी धेरै लामो छ हेर। अब त्यो एउटा मेरी बासे गरिरहेको थिएँ है, अनि बाहिर सिरियल खेल्न मिल्दैन भन्छ, अब रिसानीमा खेल्न मिल्दैन भन्छ, कहिले कहिले अर्को सिरियल खेल्न मिल्दैन। अब एउटा सिरियल खेलेर मात्र पैसा पनि नआउने है, अनि अब आफ्नै गर्नु पर्यो, आफ्नै गरेपछि सबै सिरियल पनि खेल्न पाइने, दर्शकलाई मजा पनि दिन पाइने, मनोरञ्जन पनि दिन पाइने भनेर अनि आफ्नै सिरियल गरेँ नि त मैले, गाह्रो छ मलाई भन्ने।
ए, त्यसो भए तिमीलाई त्यो गाह्रो छ गाह्रो छ भन्ने बनाउँदा चाहिँ कतिको गाह्रो हुन्छ त है?
गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ। अब आफै लेख्नुपर्छ, आफै डाइरेक्सन गर्नुपर्छ, अनि त्यसपछि अब एक्सन भन्नु पर्यो, अनि लेख्न कम गाह्रो हुन्छ। मेन चिज चाहिँ कथा लेख्न गाह्रो के हेर्छु म।
है?
अब कथा लेख्न गाह्रो हुन्छ, जे गर्न पनि गाह्रो, त्यही भएर मैले गाह्रो छ भने अब त्यहाँ अब स्पोर्टमा गएर अब सुटिङ गर्न गाह्रो, अब कताबाट क्यामेरा एङ्गल यसरी कताबाट लाउने के गर्ने भन्ने कुरा गाह्रो, त्यही भएर मैले नामै गाह्रो छ मलाई भनेर नाम राखिदिएँ।
त्यही त।
अनि तँलाई चाहिँ कति गाह्रो हुन्छ नि? अब तैँले पनि आफै कान्छी लेख्छस्, भुन्टी लेख्छस्, आफै डाइरेक्सन गर्छस्, अनि त्यसपछि म्युजिक भिडियो पनि भ्याएकै छस्, कसरी म्यानेज गर्छस् हो टाइम?
म त अब के गर्ने, म त त्यो म्युजिक भिडियोहरू अलि धेरै खेल्न छोडिदियो।
ए छोड्छस्?
म त रिस्ने माप खेल्छ है, अनि त्यसपछि कान्छी खेल्छ, भुन्टी खेल्छ, त्यसको कथाहरू पनि लेख्छ है, अनि त्यसपछि डाइरेक्सनहरू पनि गर्छ, आइसन भन्छ, कट भन्छ हो, त्यस्तोहरू गरिन्छ है। कस्तो गाह्रो छ।
अनि सुन्न, आशाले त कान्छी, भुन्टी, रिसानी माफ, म्युजिक भिडियोदेखि अनेक ठाउँबाट भयङ्कर पैसा कमाउँछ अरे भन्ने हल्ला छ नि। एकजनाले त युट्युबमा के बनाएको थियो भने आशा खड्काले कान्छी र भुन्टीबाट 22 लाख कमाउँछ अरे महिनामा भनेर पनि बनाएको थियो। तँलाई मैले लिङ्क पठाएको थिएँ नि, के हो कति कमाउँछस् पैसा?
अच्छा, अब त्यो परबाट हेर्दाखेरि चाहिँ मान्छेले ओहो यसले त धेरै धेरै कमायो होला भनेर डाहाले छटपटी हुँदो रहेछ क्या त।
हो हो, त्यो मैले पनि भोगेको छु।
त्यस्तो हुँदो रहेछ। तर दुःख गर्यो गर्यो
सुटिङ खर्च कटाउनु पर्यो, कटाउँदाखेरि चाहिँ उयो पैसा नसकेर यत्तिकै ट्यास
अनि टिकट ट्यास ट्यास भने जस्तो हुन्छ भनेको। अच्छा, अनि टसटीको त्यो गाह्रो छ हो मलाई भन्ने सिरियलमा त कति देवा आउँछ त्यो है?
ए ढेवाको कुरा नगर, ढेवा त त्यही त हो। अब काम गऱ्यो, काम गर्दाखेरि अब कहिले प्रपर्टीमा खर्च हुन्छ, कहिले चाहिँ नि कलाकार थपिन्छ, कलाकारलाई दिनु पर्यो, सबैलाई पाल्नु पर्यो नि।
पर पर
लास्टमा त्यही एउटा कर्मचारीले कमाउने पैसा हामीले कमाउँछौँ महिनामा, त्यही हो।
हो, त्यही हो, मेरो पनि त्यस्तै हो क्या,
त्यही हो, त्यस्तै हो, के गर्नु, खान लाउनु पाए भइहाल्यो नि।
त्यही त भनेको।
अनि सुन्न सुकुमाया,
भन्न।
अहिले चर्चामा के छ भने कलाकारले चाहिँ नि धेरै भाउ खोज्छन्, सुटिङमा नआइदिने, कहिले धोका दिने, अनि कहिले चाहिँ पैसा कम दिएको आफूले जति दिँदा पनि नपुग्ने, बढाइदिए भन्ने, यति भए खेल्छु नत्र खेल्दैन भन्ने गर्छन् नि, त्यस्तो हुन्छ अरे क्या मैले सुने। अनि अब त तैँले अहिले आफै बनाएकी छस्, तँलाई कलाकारले कति दुःख दिन्छन्। अब तँ पनि कहिले रिसानी माफूलाई दुःख दिएकी छस् होला, म्युजिक भिडियोलाई दुःख दिएकी छस् होला, अनि आफ्नै सिरियलमा चाहिँ अब भोगेको कुरा तैँले कतिको भोगेकी छस्?
अच्छा, अब कति भोग्ने नि? अब मैले रिस्ने माफ खेल्दा पनि मैले दुःख दिएन, डाइरेक्टर प्रड्युसरहरू है त्यो टिमलाई मैले दुःख दिएन।
दिएन दिएन
अच्छा, त्यो हर्के हल्दार खेल्दा पनि मैले दुःख दिएन।
दिएन
अच्छा, म्युजिक भिडियोमा पनि मैले कसैलाई दुःख दिएन।
दिएन दिएन।
सोध्यो भने पनि भनिदिन्छ, अह दुःखै दिने त बाहिर कस्तो राम्रो मान्छे भन्ने तारिफ गरेर ल्याउँछ भने आएको। अच्छा, अहिले मैले गर्ने बेलामा पनि मैले उता दुःख नदिए भएर होला, मलाई पनि कसैले दुःखै दिनेन।
हो, पालोको पैँचो।
त्यस्तो हुन्छ। तिमी पनि अरूलाई दुःख नदेऊ है, तिमीलाई पनि कसैले दुःख दिनेन।
मैले त कसैलाई दिएको छैन, म त उस्तै पऱ्यो भने कसैले माया गर्यो सम्मान गर्यो भने त म त एकदम खुसी हुने हो।
तिमी ज्यानै दिन्छौ है।
म ज्यानै दिने मान्छे हो, ज्यानै दिने मान्छे हो क्या म। अनि एउटा कुरा के सुकुमाया, सुटुक्क कसैले नसुन्ने गरेर म तँलाई सोध्छु के, तँ चाहिँ हर्के हलदारमा पनि त्यत्रो भाग खेलिस्, अब त्यहाँबाट छुटेर यता आइस्, अब त्यो छुट्नुको कारण के, अनि आजसम्म एउटै सिरियलमा चाहिँ यसरी टिकेर काम गर्नुको कारण के, यसो मलाई भन्दैन सुटुक्क।
अच्छा, अब यस्तो छ कुराहरू भनेको कस्तो हुन्छ भनेदेखि त्यो हर्के हलदारबाट पनि म छुट्याएको होइन, त्यो पनि मेरै टिम हो है, मलाई साह्रै माया लगाएर आउँछ।
अँ अँ अँ
अच्छा, अब त्यो डोरा सिरियलमा एउटा कलाकारले खेल्न पाउँदैन पाउँदैन भनेर ल्याइदियो क्या त्यो टेलिभिजनले।
अँ ए मलाई मेरी भाषामा जस्तै भएछ।
अनि त्यस्तो भनेपछि अब के गर्ने भन्दा अनि मैले यसलाई रिस्नीमा खेलिदियो क्या।
अनि अहिलेसम्म टिक्नुको कारण के त? यहाँ त धेरै कलाकार आउने जाने आउने जाने भइरहेछन् नि, अनि तँ चाहिँ टिकिरहेछस् के?
हो त, त असरी पनि त टिकिरहेछ नि, त पनि एक भागदेखि खेले हो।
हो, तर तैँले भन्न,
अच्छा, अब म टिकेर बस्नुको, अच्छा अब म त टिम पनि एकदमै राम्रो हो है, अनि मैले पनि छोड्दै छोडिनँ क्या त, म पनि खेलिरहे।
टिम राम्रो भएर हो कि? अँ
उनीहरूले यस्तो स्क्रिप्टहरूमा नामहरू लेख्यो होइन, कठामा लेख्यो, बोलायो, म पनि हस् हजुर भन्दै आउँदै खेलिदियो।
अँ अनि दर्शकले पनि मन पराए।
त्यही भयो। दर्शकले पनि मलाई कस्तो धेरै लभ गर्यो, I love you दर्शकहरू, लभहरू।
मेरो पनि तँलाई पनि।
भयो भयो अब।
ए भयो।
अनि तिमी त प्युथानमा जन्मिएको मान्छे काठमाडौँसम्म आएर यस्तो कलाकार, डाइरेक्टर, प्रोड्युसर के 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 कसरी भेट है?
अब यस्तो छ हेर सुकुमाया, जब म चाहिँ 7 कक्षामा पढ्दाखेरिदेखि मैले रेडियोमा कार्यक्रम चलाउँथेँ के। रेडियोमा कार्यक्रम चलाइरहँदाखेरि मलाई यो काठमाडौँ आएर कलाकार बन्छु यताउता केही सोच थिएन। गाउँकै स्टेजहरूमा यसो जाने, खड्काजीको क्यारिकेचर गर्ने, ए खड्काजीको आ मा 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 ए हेर सुकुमाया, तँ त यति राम्री छ, यति राम्री छ, तँ जस्तो राम्री मान्छे त मैले आजसम्म देखेको पनि थिइनँ, देख्न पनि नपाउन।
अहिले गऱ्यौ न, कसरी गर्थ्यौ?
यसरी चाहिँ मैले खड्काजीको गेटअप बनाएर स्टेजहरूमा कार्यक्रम गर्थेँ, रेडियोमा पनि कार्यक्रम चलाउँथेँ, कमेडी कार्यक्रम। त्यसपछि धुर्मु सुन्तलीलाई त्यही रेडियोले कार्यक्रम गरेर बोलायो। बोलाएपछि धुर्मु सुन्तलीलाई अनि भेट भयो, उहाँहरूको अगाडि कार्यक्रम गरेँ, उहाँहरूले पनि मन पराउनु भयो। अनि उहाँहरूले चट्ट मैले कुरा राखेँ, आऊ काठमाडौँ खेलाइदिन्छु मेरी बासे भनेपछि यति खुसी भएँ, यति खुसी भएँ, 9 कक्षा पढ्दा पढ्दै काठमाडौँ आएर मेरी बासे खेलेर गएँ। अनि त्यसपछि एसएलसी दिएर काठमाडौँ आइयो, यताउता दुःख गर्यो, कति दुःख पाइयो, के के भयो यताउता, अब त्यो दुःखको कुरा नभनौँ। अनि त्यसपछि यस्तै गर्दा गर्दै दुःख गर्दा गर्दै यहाँसम्म आइरहेको छ। अनि तँ चाहिँ अब तँ त दोलखामा जन्मिया मान्छे, म चाहिँ प्युठानमा, तँ चाहिँ दोलखामा जन्मिया मान्छे, दोलखाको मान्छे एउटा लेडिज मान्छे यहाँ आएर चाहिँ नि झन्डै 15 वर्ष त भयो, 15 वर्षमा तँ त यत्रै थिइस् होला, एउटा लेडिज मान्छे कसरी के कारणले यो क्षेत्रमा आइस् भन्न?
कस्तो कुरा गर्छ, कारण भनेको त के हुने थियो र है?
अँ
त्यस्तो खास कारण त केही पनि छैन।
अँ
अझ म चाहिँ यतिकै अब यसो कामहरू गरेको थियो है।
अँ
मेरो त्यो एकजना दिदीलाई कलाकार बन्ने ठुलो रहर जागेछ।
अँ
अझ अनि त्यो अस्ट्रेलिया ओहो सुटिङ हेर्न जाने, सुटिङ खेल्न जाने भन्यो।
अँ
अनि त्यही भएर ल हामी दिदी पनि जाउँ त सुटिङ हेर्न भन्यो, सुटिङ हेर्न पनि गयो है।
अँ होइन, त्यो त काठमाडौँ आएपछि कुरा भयो।
त्यो काठमाडौँ आएपछि त्यो होटल अनि कलाकार बन्न सुरु गर्यो क्या त।
ए ए अँ
अनि त्यसपछि त्यहाँ सुटिङमा कलाकारहरूले खेलेको देखेर ओहो कस्तो राम्रो हुने रहेछ भन्ने भयो।
अँ
अनि एकजना मेरो दिदीसित म यस्तो गाडीमा चढेर जाने थियो, बाटोमा हिँड्दै थियो है, फ्यात्त एउटा गाडीमा चढ्यो, गाडी भेट्यो।
अँ अँ अँ
अनि त्यो गाडी चाहिँ कसको थियो त भन्दा प्रकाश सुवेदी भन्ने डाइरेक्टर साहबको थियो।
ए त्यो प्रकाश सुवेदी रजत पट, अहिले रजत पटको।
त्यही त।
ए हो।
अनि ओहो, अनि मलाई त्यो दाइले के भन्यो भनेदेखि, नानी तिमी यो हाम्रो हर्के हलदार भन्ने सिरियल बनिरहेछ, तिमी हाम्रोमा खेल्छ भन्दाखेरि ठिकै छ, हाम्रो यो दिदीलाई नि खेलायो भने खेल्छ भन्यो। म सानै थियो है।
अँ
अनि त्यसपछि त्यस्तै त्यस्तै हुने त्यो हर्के हलदारमा बातुलीको छोरी भन्ने खेल्यो।
ए अँ।
अनि त्यसपछि त्यस्तो हुने हुने म्युजिक भिडियोहरू पनि खेल्यो, कता कता खेल्यो। अब अहिले यतै यस्तै छ ल।
अनि म्युजिक भिडियोमा चाहिँ कसरी गइस्? अब सिरियल खेलिरहेको मान्छे अनि म्युजिक भिडियोमा राम्री भएर लग्यो भने कि तँ त्यति राम्री?
म त कहाँ राम्रै हुनु, म खास राम्रै त म छँदै छैन हो।
अँ अँ
अनि म त्यो एक्टिङ गर्दा गर्दै त्यो कति कति देश विदेशतिर उनीहरूले एक्टिङहरू हेर्दो रहेछ क्या त।
अँ
अनि त्यो देखेर यो नानीलाई चाहिँ एउटा म्युजिक भिडियो खेलाउनु पर्यो भनेर त्यो बनेछ।
अँ
अनि त्यसपछि मलाई फोन गरेर नानी तपाईँ म्युजिक भिडियो खेल्छ भन्यो, गीत सुनौँ राम्रो भयो भने खेल्छ भनिदियो है।
अँ अँ
गीत पनि सुन्यो, गीत पनि राम्रै लाग्यो।
अँ।
त्यसपछि म्युजिक भिडियो खेलिदियो।
अनि सुन्न, अब सुटुक्क मलाई मात्रै भन्, कसैले थाहा हुनुहुन्न यो कुरा। म्युजिक भिडियोमा टिकट ट्याक्स कति आउँथ्यो?
कति आउने नि अलि ठाउँ क्या
कति भनिस्?
त्यति।
50? 50,000 लिन्छेस्?
अच्छा
अनुहार त 50,000 लिने जस्तो छैन त।
एक झापड दिन्छ अनि असति मैले भनेकै छैन, यति उति भन्दा आफै भन्छ भनेको।
नखोलाउँ होइन, नखोलाउँ भन्न खोजेँ।
किन खोल्ने, खोल्यो भनेदेखि त तिमीले मागिहाल्छ नि।
अनि सुन्न, तेरो कलाकारिता कति वर्ष भयो ठ्याक्कै? 15?
त्यस्तै 12-13 वर्ष भयो होला।
त्यो अवधिमा चाहिँ नि सबभन्दा दुःख कति बेला पाइस्? काठमाडौँमा हुन्छ नि एउटा कलाकारिता गर्ने क्रममा एकदम तँलाई एकदम दुःख लाग्यो के, बिर्सिनै नसकिने दुःख, त्यो मलाई बताइदियो त।
अच्छा अब तिमीलाई बटाएर तिमीले के गर्छ? त्यस्तो दुःख पाएको बेलामा कसैले साथ दिएन, अहिले तिमीलाई बटाएर तिमीले के गर्छ तिमी?
होइन, रमाइलो हुन्छ नि त, बताइदे न,
अच्छा अरूको दुःख सुन्दा तिमीलाई के रमाइलो?
भन्न भन्, बता न, सबभन्दा दुःख कति बेला पाएकी थिइस्?
कति बेला पायो पायो नि, जति बेला पाएको पाइ गऱ्यो दुःख त अब त्यो कति सुनाउने? त्यस्तो दुःखको कुराहरू सुनायो भनेदेखि त दिन रात गएर बिहान भएर वर्ष बित्छ। त्यही भएर मैले दुःखको कुरा भनेको सुनाउनै छोडिसक्यो ल।
ए उता जान, उसलाई पो कस्तो। अनि सुन्न, यो त धेरै दुःखहरू भयो, एकदम दुःख लाग्यो तँलाई, एकदम ज्यादा दुःख लाग्यो कि, त्यो बताइदे न। अनि म पनि बताउँला नि त, के भयो र, आज साटासाट गरौँ कुराहरू।
अच्छा अब दुःख त धेरै लाग्यो है, कहिले घरको दुःख, कहिले के को दुःख, कहिले कस्तो दुःख है, त्यस्तो दुःखहरू त धेरै भयो भनिसक्यो मैले है।
अँ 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 ए उता जान एकछिन।
अच्छा अब मलाई सबैभन्दा धेरै दुःख लाग्ने भनेको चाहिँ जब हामी काम साम गर्छ नि सुटिङतिर कता कता यस्तो कामहरू गर्छ नि त, यस्तो काम गर्दाखेरि कतै अब छोरी मान्छेहरूलाई रेस्पेक्ट भएन भनेदेखि, हेपेर कुरा गरेर ल्यायो भनेदेखि, यस्तो यस्तो कुराहरू देख्दाखेरि मलाई दुःख लागिरहेछ।
अँ त्यस्तो गर्छन्,
गरिहाल्छु नि।
अलिकति शोषण गर्न खोज्ने होइन छोरी मान्छेलाई, त्यस्तो छ।
त्यस्तो त्यस्तो देख्दा अनि मलाई दुःख लाग्छ नि।
अब मेरो दुःख सोध्न,
अब त्यो चाहिँ भन्न त अनि।
अब मेरो दुःख चाहिँ के भन्दाखेरि हेर सुकुमाया, सुरुमा काठमाडौँ आउँदाखेरि अब सिरियलको नाम पनि तोक्दिनँ म, डाइरेक्टरको नाम पनि तोक्दिनँ, एउटा सिरियल खेल्नलाई गएँ। जाँदाखेरि अनि त्यहाँ गएर म भात खाएँ, 20 किलोमिटर हिँड्दै गएको छु, त्यहाँ गएर अब भोक लाग्यो, त्यहाँ सुटिङमा पकाएको भात खाएँ। अनि डाइरेक्टरले किन खाइस् भात भनेर यस्तरी हान्यो कि मलाई यार। अनि हानेपछि तँलाई यहाँ भात खान बोलाएको मैले भनेर हान्यो हेर सुकुमाया। अनि त्यो जतिको दुःख मलाई जिन्दगीमा कहीँ लागेको छैन। हेर्नुहोस्, हेर
अच्छा अब त्यहाँ त्यति धेरै टाढादेखि हिँडेर गएर भात खाँदा पनि किन खायो भनेको त्यसले?
यो कुरा सम्झिन्छु, मलाई यस्तो गालामा पिटो कि है, त्यो जतिको दुःख अहिलेसम्म सम्झिरहन्छु। त्यो डाइरेक्टरलाई भेट पनि भयो, मैले त्यसलाई कुरा पनि निकालेको थिएँ, बिर्सेँ, थाहा छैन भन्थ्यो हेर्नु।
अच्छा अब त्यो डाइरेक्टरलाई तिमी पनि बोलाऊ सुटिङमा अनि उसलाई तन्न खुवाइदिएर पठाऊ।
अनि सुन्न, अब यहाँ त तैँले आमालाई ल्याएर बस्छेस् रे, बाउ चाहिँ घरमै छन् रे।
भन्न।
अनि बाउलाई र आमालाई त्यसरी छुट्याएर आमासँग बस्ने हो? आमासँग बस्ने हो, तर बाउलाई पनि सँगै राख्नुपर्छ नि।
राख्छ नि, बा पनि त कहिले कता आउँछ, सँगै बस्छ। अच्छा, अनि तिमीले पनि त त्यो घरमा पनि बिहे गरेछ, सिरियलमा पनि बुढीहरू कति कति बनाएछ, बुढी उता गाउँतिर पठाउने, यता तिमी केटीहरूलाई साइत हान्दै हिँड्छ भन्ने हल्ला छ गाउँभरि सहरभरि।
ए कहाँ केटीहरूलाई साइड हान्ने कुरा गर्छ? केटीहरूलाई अब साइड हान्दिनँ, अब हाँस्ने बोल्ने त्यो छुट्टै कुरा हुन्छ। अब बुढीलाई गाउँ पठाउने भन्ने कुरा चाहिँ नि अब घरमा चाहिँ अन्न बालीहरू भित्र हाल्दा बा आमा एक्लै छन् नि त, बा आमालाई सघाउनु पर्यो, अनि यहाँ मात्रै राखेर हुन्न नि त। अब अन्न बाली भित्र हाल्दा अन्न बाली लाउँदाखेरि बा आमालाई सघाउन जान्छ, त्यसपछि आउँछ, त्यही हो।
ए ठिक छ ठिक छ।
अब सिरियलको कुरा त सिरियलमा त कथाले मागेपछि के के हेर्नुपर्छ हेर्नुपर्छ।
अच्छा, अनि के छ त नि बाहिरतिर यसो चक्कर चक्कर लाएर हिँड्छ, केटीहरू घुमाउँछ भन्छ, त्यस्तो चाहिँ गर्छ कि गर्दैन?
ए त्यस्तो हुँदैन, त्यस्तो गर्ने बानी नै छैन मेरो चाहिँ यार। अब घरमा त्यति राम्री बुढी हुँदा हुँदै अनि बाहिर चक्कर लाउँदै हिँड्छ त, सिरियलमा चाहिँ धेरै हुन्छ। अनि तेरो के छ अब? त्यो त बिहे पनि भएको छैन, बुढा छैन, बनाउने विचार त होला नि, लपसप परे होला, के छ विचार बिहे गर्ने?
मेरो त बुढा त छैन। खोज्दैन, खोज्दिँदै खोज्दिँदैन।
ए बिहे गर्ने योजना त होला नि।
अच्छा, अब बिहे गर्ने नि, अब भोलि पर्सि गरिहाल्छु नि।
होइन, बिहे गरौँ, अब यसरी जिन्दगी चल्दैन। अब पैसाको तल लगाइदिनु पऱ्यो, पैसा कमाओलिस्, त्यो पैसा यसो जम्मा गर्नलाई यताउता आफूलाई एउटा सपोर्ट चाहिँ चाहिन्छ कि बेगर।